नमस्ते साथीहरू, धेरैजसो बिमितहरूले मलाई एसएमएस गर्नुहुन्छ, फोन गर्नुहुन्छ कि सर दुई किस्ता प्रिमियम तिरिसकेपछि कि म आफ्नो पोलिसीलाई बन्द गराउन सक्छु कि सक्दिनँ र बन्द गराए बापत जीवन बिमा कम्पनीले मलाई कति रकम दिनेछ, मैले जति रकम जम्मा गरेको छु त्यो रकम मात्रै म फिर्ता पाउँछु या थप केही रकम जीवन बिमा कम्पनीले बोनसको रूपमा पनि मलाई दिन्छ कि या जम्मा गरेको रकममा पनि केही रकम घटाएर मलाई दिन्छ कि? यस्ता प्रश्नहरू, यस्ता कुराहरू धेरै बिमित साथीहरूको मनमा छ र धेरैले मलाई फोन पनि गर्नुभएको छ र मेरो युट्युबमा पनि एसएमएस गरेर मलाई सोध्नुहुन्छ कि सर दुई किस्ता भइसक्यो, के म आफ्नो पोलिसीलाई सरेन्डर गराउन सक्छु कि सक्दिनँ, किनकि म प्रिमियम तिर्न सक्दिनँ, मलाई अप्ठ्यारो भइरहेछ। साथीहरू, यदि यस प्रकारको कुनै समस्या छ, कुनै प्रश्न छ तपाईको मन मस्तिष्कमा, आज यो भिडियोको माध्यमबाट सम्पूर्ण समस्याको समाधान हुनेवाला छ। ओके फ्रेन्ड्स, साथीहरू, प्रिमियम तिरेको दुई किस्ता, सबभन्दा पहिला हामी यो बुझौँ साथीहरू कि दुई किस्ता कसलाई तपाईँ मान्नुहुन्छ। कुनै कुनै बिमितले त्रैमासिक 3-3 महिना प्रिमियम तिरेर जीवन बिमा गराउनुहुन्छ। कुनै कुनै बिमित साथीहरूले अर्धवार्षिक 6-6 महिनाको प्रिमियम तिरेर जीवन बिमा गराउनुहुन्छ र कुनै कुनै बिमित साथीहरूले वार्षिक प्रिमियम तिरेर जीवन बिमा गराउनुहुन्छ। अब दुई किस्ता तपाईँ कसलाई भन्नुहुन्छ? जसरी कसैले 3-3 महिना प्रिमियम तिरेर जीवन बिमा गराएको छ भने र उहाँले दुई किस्ता पुरा गर्नुभयो, 3 महिना र 3 महिना दुई किस्ता पुरा भयो, अब उहाँले सोच्नुहुन्छ म आफ्नो पोलिसीलाई सरेन्डर गराउँछु। या कसैले 6 महिनाको प्रिमियम तिर्यो र 6 महिना र 6 महिना दुई किस्ता उहाँको पुरा भयो, अब उहाँले पनि सोच्नुहुन्छ कि म आफ्नो पोलिसीलाई सरेन्डर गराउँछु। तर साथीहरू, यस्ता बिमितहरू जब जीवन बिमा कम्पनीमा जान्छ नि आफ्नो पोलिसीलाई सरेन्डर गराउनको लागि, त जीवन बिमा कम्पनीले उहाँलाई फर्काइदिनुहुन्छ, मना गरिदिनुहुन्छ कि तपाईँको पोलिसी सरेन्डर हुन सक्दैन, तपाईँ आफ्नो पोलिसीलाई क्यान्सल गराउन सक्नुहुन्न किनकि तपाईँको 2 वर्ष पुरा भएको छैन। त दुई किस्ता भन्नुको मतलब 3-3 महिनाको दुई किस्ता होइन साथीहरू, दुई किस्ता भन्नुको मतलब 6-6 महिनाको दुई किस्ता होइन साथीहरू, वार्षिक दुई किस्तालाई भनेको छ जीवन बिमा कम्पनीले, 3-3 महिना या 6-6 महिनालाई होइन। यदि त्रैमासिक प्रिमियम तिरेर कसैले जीवन बिमा गराएको छ भने त्यस्ता बिमितलाई 2 वर्षमा 8 किस्ता प्रिमियम तिर्नुपर्छ। त्रैमासिक बिमितलाई 8 किस्ता प्रिमियम जब तिर्छ बल्ल उहाँको 2 वर्ष पुरा हुन्छ, 2 किस्ता पुरा हुन्छ। र जसले 6-6 महिना प्रिमियम तिरेर जीवन बिमा गराउनु भएको छ त्यस्ता बिमितहरूलाई 4 किस्ता प्रिमियम तिर्नुपर्छ, बल्ल 2 वर्ष पुरा हुन्छ। मतलब कि प्रिमियम तिरेको 2 वर्ष पुरा जसरी पनि हुनु पर्यो, बल्ल बिमितले या तो आफ्नो पोलिसीलाई सरेन्डर गराउन सक्छ, क्यान्सल गराउन सकिन्छ, या जीवन बिमा कम्पनीसित लोन पनि लिन सकिन्छ। 2 वर्ष पुरा हुनु पर्यो। र एउटा दुविधा यो पनि छ साथीहरू, एउटा कन्फ्युज बिमित साथीहरूलाई यो पनि छ कि कुनै बिमितले 6-6 महिनाको प्रिमियम 3 किस्तासम्म तिर्नुभयो, 1.5 वर्ष भयो उहाँको प्रिमियम तिरेको र 4-5 वर्ष या 5-6 वर्ष भयो उहाँले प्रिमियम तिर्ने छोडिदिनु भयो। 5-6 वर्षसम्म त्यो बिमितले आफ्नो प्रिमियम तिर्नु भएन। अब जब त्यो बिमित जीवन बिमा कम्पनीमा पुग्नुहुन्छ नि आफ्नो पोलिसीलाई सरेन्डर गराउनुको लागि, बन्द गराउनुको लागि, त जीवन बिमा कम्पनीले के भन्नुहुन्छ कि तपाईको जम्मा 3 किस्ता भएको छ, 1.5 वर्ष भएको छ, 4 किस्ता भएको छैन, 2 वर्ष पुरा भएको छैन, त्यसकारण तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउन सक्नुहुन्न। यो खण्डमा यदि बिमितले यो सोध्छ जम्मा 1 किस्ता त बाँकी छ नि, 3 किस्ता तिरिसकेछु, 1 किस्ता तिरिसकेपछि 4 किस्ता हुन्छ र 2 वर्ष मेरो पुरा हुन्छ, म आफ्नो पोलिसीलाई सरेन्डर गराउँछु। त बिमितले यो सोध्छ, तर बिमितहरूले यो सोच्दैन कि उहाँले त 4-5 वर्षसम्म आफ्नो प्रिमियम तिर्नै भएको छैन। अब यहाँ के हुन्छ साथीहरू कि एक किस्ता यदि कुनै बिमितले यो सोध्छ कि म एक किस्ता तिर्छु र आफ्नो पोलिसीलाई सरेन्डर गराउँछु, बन्द गराउँछु, क्यान्सल गराउँछु, त पाइँदैन साथीहरू, पाइँदै पाइँदैन। त्यो बिमितलाई यदि त्यो बिमितले लगातार 4-5 वर्ष या 5-6 वर्षसम्म प्रिमियम तिरेको छैन भने त्यो बिमितलाई 4-5 वर्षको सबै प्रिमियम तिर्नु पर्यो र 4-5 वर्षको जुन लेट फी लागेको छ त्यो लेट फी पनि तिर्नु पर्यो। बल्ल उहाँको पोलिसी रनिङ अवस्थामा हुन्छ, चालु अवस्थामा हुन्छ। बल्ल त्यो बिमितले आफ्नो पोलिसीलाई सरेन्डर पनि गराउन पाइयो या आवश्यकता परेको खण्डमा जीवन बिमा कम्पनीसित लोन पनि लिनु पाइयो। तर 4-5 वर्षको प्रिमियम तिर्नै पर्छ, 4-5 वर्षसम्मको लेट फी तिर्नै पर्छ, बल्ल पोलिसी रनिङमा हुन्छ, नत्र हुनेवाला छैन। बिमित साथीभाइहरू, तपाईको जुन रकम छ त्यो झ्याप हुन्छ, ल्याप्स हुन्छ, हरायो। त्यसकारण जीवन बिमा गर्ने बेलामा एउटा कुरा तपाईहरूले के ख्याल राख्नुहोस् कि म 15 वर्षको अवधिसम्म यो प्रिमियम, यो रकम म तिर्न सक्छु कि सक्दिनँ, आफ्नो क्षमतालाई हेर्नु साथीहरू, बल्ल जीवन बिमा गराउनुहोस्। जीवन बिमा त गराउनु छ, तर आफ्नो क्षमता अनुसार यदि तपाईँ जीवन बिमा गराउनुहुन्छ नि, भोलि तपाईँले 2 वर्ष या 3 वर्ष या 4 वर्षसम्म लगातार तपाईँले जीवन बिमाको प्रिमियम तिर्नु भएको छ र पछि चाहनुहुन्छ म आफ्नो पोलिसीलाई रद्द गराउँछु या जीवन बिमा कम्पनीसित लोन लिन्छु, दुवै सुविधा तपाईँ पाउनुहुन्छ, दुवै सुविधा, तर 2 वर्ष लगातार पुरा हुनु पाइयो। प्रश्न भयो साथीहरू यहाँसम्म। र नेक्स्ट, अब बिमित साथीहरूको मनमा के कुरा छ कि मानव मैले पोलिसीलाई सरेन्डर गरायो र सरेन्डर गरेको खण्डमा अब जीवन बिमा कम्पनीले कति रकम दिन्छ साथीहरू? साथीहरू, म तपाईलाई एउटा कुरा के भन्न चाहन्छु, तपाईले ब्याङ्कमा मुद्दती रकम हाल्नुहुन्छ 10 वर्षको लागि या 5-6 वर्षको लागि। मानव तपाईले 5 वर्षसम्मको फिक्स डिपोजिटमा केही रकम राख्नुभयो, मुद्दती खातामा केही रकम राख्नुभयो 5 वर्षको लागि, तर तपाईले 1 वर्षभित्रै या 1.5 वर्षभित्रै आफ्नो त्यो रकमलाई तपाई झिक्न चाहनुहुन्छ नि, त्यो ब्याङ्कले के गर्छ, ब्याजको कुरा त तपाई त बिर्सिहाल्नु साथीहरू, ब्याज त दिँदै दिँदैन। तपाईको जम्मा गरेको फिक्स डिपोजिटमा जुन रकम तपाईले जम्मा गर्नुभएको छ त्यो रकममा पनि केही हल्का रकम डिडक्ट गरेर घटाएर बाँकी रहेको सबै रकम तपाईलाई फिर्ता गर्छ। यदि यही काम जीवन बिमा कम्पनीले गर्छ भने, बिमा समिति नेपाल सरकारको आदेश अनुसार गर्छ भने, त्यो बिमा समितिले जुन एउटा नियम बनाएको छ त्यो हिसाबले जीवन बिमा कम्पनीले यदि कसैको रकम डिडक्ट गर्छ, घटाउँछ भने त उसले के अपराध गर्यो? मान्छेले भन्छ मेरो रकम घटाएर दियो, तपाईँ ब्याङ्कमा जम्मा गर्नुहोस् न, 5 वर्षको मुद्दतीमा जम्मा गर्नुहोस् र तपाईँ 1 वर्षमा क्यान्सल गर्नुहोस्, त्यसपछि तपाईँको रकम त्यो ब्याङ्कले काट्छ कि काट्दैन, त्यसपछि तपाईँ हेर्नुहोस्, काट्छ, स्योर काट्छ। यो एउटा नियम हो, यो नेपालमा मात्रै होइन, संसारको नियम हो कि तपाईँले जति वर्षको एग्रिमेन्ट गर्नुभएको छ, यदि त्यो एग्रिमेन्टलाई तपाईँ तोड्नुहुन्छ त्यो वित्तीय संस्थाले तपाईँले जम्मा गरेको रकममा पनि केही रकम घटाएर बाँकी रहेको रकम तपाईँलाई फिर्ता गर्छ। त साथीहरू, कि जब कुनै बिमितले 2 वर्ष पश्चात आफ्नो पोलिसीलाई बन्द गराउँछ नि, त उहाँको जम्मा गरेको सबै रकम जीवन बिमा कम्पनीले दिँदैन, बोनस पनि दिँदैन। जम्मा गरेको रकममा केही रकम हल्का रकम काटेर डिडक्ट गरेर घटाएर बाँकी रहेको सबै रकम तपाईँलाई फिर्ता गर्छ। प्रश्न भयो साथीहरू यो भिडियोको माध्यमबाट कि जीवन बिमा क्यान्सल गराउनको लागि, सरेन्डर गराउनको लागि, बन्द गराउनको लागि लगातार 2 वर्षसम्म प्रिमियम तिरेको हुनु पर्यो र जब तपाईँ आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ त जीवन बिमा कम्पनीले तपाईँको जम्मा गरेको रकममा पनि केही हल्का रकम घटाएर काटेर बाँकी रहेको सबै रकम तपाईँलाई फिर्ता गर्नुहुन्छ। प्रश्न भयो साथीहरू, यो भिडियोको माध्यमबाट केही कन्फ्युज त छैन नि साथीहरू? ल, next time new video new topic फेरि भेटौँला। बाई।